नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी HTML को मार्क्यू ट्यागको बारेमा चर्चा गर्नेछौँ। HTML मा मार्क्यू ट्याग पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। मार्क्यू ट्यागको प्रयोग गरेर हामीले कुनै पनि टेक्स्ट अथवा इमेजलाई चाहिँ हाम्रो वेब पेजमा स्क्रल गराउन सक्छौँ र यो एकदमै सजिलो पनि रहेको छ र यसको केही एट्रिब्युटहरू रहेका छन्, BG color, behavior, direction, scroll amount र स्क्रल डिले। यसको बारेमा हामी सबै हेर्नेछौँ। यस भिडियोमा हामी दुवै स्क्रलेबल टेक्स्ट र स्क्रलेबल इमेज चाहिँ बनाउनेछौँ। हामी जान्छौँ सबलाइम टेक्स्ट एडिटरमा। हामी यसको लागि मार्क्यू ट्यागको लागि एउटा नयाँ फाइल बनाउनेछौँ। फाइल, न्यू, न्यू फाइल। र अब यसमा चाहिँ हामी के गर्छौँ त HTML को कोड लेख्नेछौँ। अब सुरुमा प्लेन टेक्स्टलाई हामी HTML बनाउनेछौँ, त्यसपछि HTML tab, त्यसपछि हामीले पायौँ HTML5 को फर्मेट। अब टाइटलमा राख्नेछौँ मार्क्यू ट्याग इक्जाम्पल, राइट। अब यसलाई हामी के गर्छौँ त सेभ गर्नेछौँ। पहिला फाइल सेभ, यसलाई हामी राख्छौँ नाम MARQUEE marquee.html। यो हाम्रो सेभ भयो। अब म त्यो फाइललाई चाहिँ, त्यो वेब पेजलाई चाहिँ ब्राउजरमा खोल्नेछु, marquee.html। अहिले यो पेज चाहिँ हाम्रो ब्ल्याङ्क देखिरहेको छ, माथि टाइटल देखिरहेको छ मार्क्यू ट्याग इक्जाम्पल भनेर। अब यसमा हामी के गर्छौँ त मार्क्यू राख्छौँ, MARQUEE marquee. त्यसपछि कुन चाहिँ टेक्स्टलाई अब स्क्रलेबल टेक्स्ट बनाउने हो त्यसलाई हामी यहाँ राख्न सक्छौँ। हामी प्याराग्राफमा पनि राख्न सक्छौँ, त्यसलाई हेडिङमा पनि राख्न सक्छौँ। अहिलेको लागि हेडिङमा राखौँ, this text is moving /h1 र हामी अन्तिममा मार्क्यू ट्यागलाई क्लोज गर्नेछौँ। यति गर्ने बित्तिकै हामीले हेडिङ ट्यागभित्र राखेको जुन टेक्स्ट छ त्यो चाहिँ हामीहरू यसरी स्क्रल भएको अवस्थामा हामी देख्न सक्छौँ। र अब यसको एउटा एट्रिब्युट, अब हामी मार्क्यू ट्यागको एट्रिब्युटहरू हेर्नेछौँ। यसको एट्रिब्युटमा एउटा बिजी कलर, हामीले ब्याकग्राउन्ड कलर राख्न सक्छौँ, जस्तै light blue, control S for save. यसमा गएर F5 की प्रेस गऱ्यो भने ब्याकग्राउन्ड कलर चाहिँ ब्लू फिल भएको हामी यहाँ देख्न सक्छौँ। त्यसै अब यसको अर्को एउटा एट्रिब्युट बिहेभियर। अब बिहेभियरमा चाहिँ हाम्रो तिनवटा भ्यालुहरू हुन्छ, हामी राख्न सक्छौँ। एउटा स्लाइड, त्यसपछि अर्को भनेको हाम्रो स्क्रल र अर्को अल्टरनेट। यो तिनवटा भ्यालु चाहिँ हामी बिहेभियरमा राख्न सक्छौँ। र हामीले स्लाइड राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मैले यसमा गएर F5 की प्रेस गरेँ। हामीले यसमा के गर्यौँ त भन्दाखेरि बिहेभियरको भ्यालु अहिले स्लाइड राखेका छौँ र हाम्रो यो पेज चाहिँ मैले रिफ्रेस गरिसकेको छु। यो टेक्स्ट चाहिँ राइटबाट मुभ हुँदैछ लेफ्टतिर र यो लेफ्ट साइडको यो कर्नरमा आएर चाहिँ यो टेक्स्ट रोकिनेछ। अब यो टेक्स्ट यहाँ पुग्यो र यो चाहिँ यहाँ रोकिएको छ। यो के कारणले भयो भन्दाखेरि चाहिँ हामीले बिहेभियरको भ्यालु चाहिँ स्लाइड राखेका थियौँ, त्यही भएर चाहिँ यो लेफ्ट कर्नरमा आएर रोकिएको छ। यदि हामीले बिहेभियर डिफाइन नगरेको भए चाहिँ यो राइट साइडबाट लेफ्टतिर हुँदै फेरि लेफ्टमा डिसएपियर हुन्छ, हराउँदै फेरि राइटबाट चाहिँ फेरि स्क्रल हुन सुरु गर्ने थियो। र अर्को चाहिँ अल्टरनेट भन्ने एउटा भ्यालु छ, अल्टरनेट, कन्ट्रोल एस। अब अल्टरनेट भ्यालु राख्दाखेरि चाहिँ के हुन्छ त भने यो टेक्स्ट हाम्रो राइट साइडबाट मुभ भइरहेको छ र यो लेफ्ट कर्नरमा यहाँ ठोकिएपछि फेरि पनि राइटतिर नै फर्किनेछ। यो चाहिँ के कारणले भयो त भन्दाखेरि बिहेभियरमा हामीले अल्टरनेट भ्यालु राखेको हुनाले यो चाहिँ यस्तो भएको हो। हामी देख्न सक्छौँ यो फेरि राइटतिर फर्किसकेको छ, राइट। अब हामी अर्को एट्रिब्युट हेर्नेछौँ मार्क्यू ट्यागको, जुन चाहिँ रहेको छ DIRECTION direction. Direction by default यो राइटबाट लेफ्टतिर आउँछ भने हामीले यहाँ डिरेक्सन डिफाइन गर्न सक्छौँ, राइटतिर जाऊ भनेर डिरेक्सनमा राइट राख्यौँ भने लेफ्ट साइडबाट यो टेक्स्ट चाहिँ राइटतिर जानेछ। र यदि हामीले यसमा लेफ्ट राख्यौँ भने चाहिँ राइटतिरबाट लेफ्टतिर जानेछ। र यसमा हामी अप र डाउन पनि राख्न सक्छौँ। अप, अब यो तलदेखि माथितिर चाहिँ स्क्रल हुन थाल्नेछ। र अप र डाउन राख्दाखेरि यसमा हामीले अर्को के पनि गर्न सक्छौँ भन्दाखेरि हाइट र वाइट पनि डिफाइन गर्न सक्छौँ। जस्तै WIDTH white राखौँ, वाइट चाहिँ 500 पिक्सेल राखौँ, सायद 500 त धेरै कम, यस 500 पिक्सेल चाहिँ हाम्रो वाइट बसेको छ। त्यसै गरी हाइट पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। हाइटमा चाहिँ सपोज 800 पिक्सेल राख्यौँ, ओ सरी यो वाइट थियो, height SEIGHT height equal to 800 px, PX means pixel, F5। अब यो 800 पिक्सेलको चाहिँ हाम्रो हाइट बसेको छ। तपाईँले आफ्नो आवश्यकता अनुसारको चाहिँ हाइट र वाइड पनि सेट गर्न सक्नुहुनेछ। अप र डाउनसँग चाहिँ DOWN down हान्यो भने चाहिँ राख्यो भने चाहिँ अब यो डाउनतिर चाहिँ यसरी स्क्रल हुन थाल्नेछ, राइट। अब यो कहिलेकाहीँ हाम्रो यो वेबसाइटको चाहिँ साइड बारतिर चाहिँ राख्नलाई यो युज हुन सक्छ। अहिले चाहिँ हामीले यसलाई लेफ्ट नै राख्नेछौँ, लेफ्ट अल्टरनेट लेफ्टतिर गइरहेको छ। ओके, अब अर्को मार्क्युको स्क्रलेबल टेक्स्टको स्पिड कन्ट्रोल गर्ने दुईवटा एट्रिब्युटहरू छन्। एउटा एट्रिब्युट चाहिँ SCROLLAMOUNT scroll amount, यो चाहिँ हामीले पिक्सेलमा दिनुपर्ने हुन्छ। स्क्रल अमाउन्ट सपोज मैले 10 पिक्सेल दिएँ भने चाहिँ अब यसले 10 पिक्सेल जम्प गरेर स्क्रल गर्नेछ। F5, यो 10 पिक्सेल जम्प गरेर यसले स्क्रल गरिरहेको छ। अलिकति अझ यसलाई क्लियर गर्न चाहिँ मैले राखेँ सपोज 200 पिक्सेल, 200 भनेको धेरै नै ओ सरी, स्क्रल अमाउन्ट सायद स्क्रल अमाउन्ट F5, यस त्यहाँ स्पेलिङ मिस्टेक थियो। 200 पिक्सेल जम्प गरेर यसले स्क्रल गरिरहेको छ। 200 पिक्सेल एकदमै धेरै नै भयो। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई राख्न सक्नुहुन्छ। 50 पिक्सेलमा राखेँ, एकदमै फास्ट र 50 पिक्सेल जम्प गरेर चाहिँ यसले स्क्रल गरिरहेको छ, राइट। ओके, यसलाई म घटाउन चाहन्छु 10 पिक्सेलमा, यति ठिक छ। अब अर्को स्पिड कन्ट्रोल गर्ने एट्रिब्युट भनेको यसको स्क्रल डिले। स्क्रल डिले चाहिँ हामी मिली सेकेन्डमा दिन्छौँ। यदि मैले 1000 दिएँ भने चाहिँ 1 सेकेन्डमा एकपटक मुभ हुनेछ। F5, यस 1 सेकेन्डमा यो एकचोटि मुभ भइरहेको छ। 1 सेकेन्डमा एकपटक मुभ भइरहेको छ, त्यही पनि 10 पिक्सेल लिएर, राइट, 10 पिक्सेल जम्प गरेर। यदि हामीले यसलाई 1000 नराखेर यसमा हामीले 500 राख्यौँ भने चाहिँ हाफ सेकेन्डमा एकपटक यो मुभ हुनेछ। अब यो पनि तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ राख्न सक्नुहुनेछ। मैले 10 राखेँ, 10 मिली सेकेन्डमा चाहिँ एकपटक यो मुभ हुनेछ। ओके, यसरी चाहिँ हामीले यो मार्क्यूलाई यसरी राख्न सक्छौँ। अब यो मार्क्यूको सट्टा चाहिँ हामीले यहाँ हेडिङ 1मा टेक्स्ट राखेका थियौँ। यदि तपाईँ पिक्चरलाई स्क्रल गराउन चाहनुहुन्छ भने तपाईँले हेडिङको ठाउँमा हामीले IMG tag राख्न सक्छौँ। IMG SRC picture insert गर्ने हो यसमा SRC equal to हाम्रो कहाँ छ त IMAGS images slash IMG1 dot JPG। यसको हामीले हाइट वाइट पनि राख्न सक्छौँ। अहिले यत्तिकै राख्यौँ भने चाहिँ हामीले मुभिङ पिक्चर चाहिँ यहाँ देख्न सक्छौँ, राइट। यसरी पिक्चर इन्सर्ट भएर मुभ भइरहेको छ। यसको तपाईँले हाइट वाइट डिफाइन गरेर पिक्चरलाई पनि मुभ गराउन सक्नुहुन्छ। र अब अर्को एउटा कुरा हेर्नेछौँ हामी। मैले कन्ट्रोल जेड गरेँ, मैले टेक्स्ट नै ल्याएँ यसमा। ओके, टेक्स्ट मुभिङ टेक्स्ट यो भयो। अब ब्याकग्राउन्ड कलरको सट्टा चाहिँ हामीले बोर्डरमा चाहिँ यो टेक्स्टलाई मुभ गराउनु पऱ्यो भने चाहिँ तपाईँले सिएसएसको एउटा सिएसएसको प्रपर्टिज युज गर्नुपर्ने हुन्छ। मैले बिजी कलरलाई हटाएर अब यसमा के गर्छु भन्दाखेरि style equal to border 2px solid red। अब 2 पिक्सेलको रेड कलरको एउटा बोर्डर बन्नेछ, त्यसपछि त्यो बोर्डरभित्र चाहिँ हाम्रो टेक्स्ट मुभ हुनेछ, स्क्रल हुनेछ, राइट। यसरी पनि हामीले स्क्रलिङ गर्न सक्छौँ। साथसाथै हामीले यसमा ब्याकग्राउन्ड कलर पनि दिन सक्छौँ। BGCOLOR equal to के थियो हाम्रो LIGHT light blue, control S for save, F5 for refresh. Yes, हामी देख्न सक्छौँ रेड कलरको बोर्डरमा ब्लू कलर ब्याकग्राउन्डमा हाम्रो टेक्स्ट चाहिँ मुभ भइरहेको छ। यस भिडियोमा हामीले मार्क्यू ट्याग र यसका एट्रिब्युटहरूको बारेमा हेऱ्यौँ। बाँकी कुराहरू हामी अरू भिडियोमा हेर्नेछौँ। यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।